नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। बच्चाले आफूलाई परेको समस्या बोलेर व्यक्त गर्न सक्दैनन्। त्यसैले त भनिन्छ, आमाको दुध खान त रुनुपर्छ, अरू कुरा त नभनी कहाँ पाइन्छ र। वास्तवमा बच्चा रोयो भने अभिभावकले बच्चाले केही खानेकुरा मागिरहेको छ वा केही समस्या भएको छ भन्ने बुझ्नुपर्छ। बच्चाले रोएर आफूलाई परेको समस्या अभिव्यक्त गर्न र अभिभावकसँग सम्पर्क गर्ने माध्यम बनाएका हुन्छन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धित जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। सामान्य रूपमा हामीले बच्चा रोयो भने भोक लागेको बुझ्छौँ, तर बच्चा रोयो भने भोक लागेको मात्र नहुन सक्छ। त्यसैले बच्चा किन रोयो, केही स्वास्थ्य समस्या त भएन, अभिभावकले यकिन गर्न सक्नुपर्छ। त्यसैले बच्चा कति बेला, किन र कसरी रोयो भन्ने कुरा बुझ्नुपर्छ। आउनुहोस्, म आज तपाईमाझ बच्चा त्यसै रुँदैनन्, यस्ता छन् कारण जानौँ भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौँ बच्चा रुने र त्यसका कारणहरू। नम्बर 1, सामान्य रूपमा बच्चा भोक लाग्दा रुन्छन्। बच्चाको पेट सानो हुने भएकाले पटक पटक दुध खान मन लाग्छ। त्यसैले बच्चालाई भोक लाग्यो वा आमाको दुध पुगेन भने रुन्छन्। नम्बर 2, पटक पटक खाइरहने हुँदा दिसा पिसाब पनि धेरै पटक आउने हुन्छ। पिसाब फेरेर कपडा चिसो भयो भने पनि बच्चाले पिसाब फेरेको जानकारी दिन रुने गर्छन्। त्यसैले अभिभावकले पटक पटक दिसा पिसाब गरे नगरेको हेरिराख्नुपर्छ। नम्बर 3, बच्चालाई एउटै स्थानमा सुतिराख्दा असजिलोपन हुने भएकाले पनि रुने गर्छन्। त्यसो त बच्चालाई काखमा राख्ने बानी पर्यो भने काखमा नराख्दासम्म रुने गर्छन्। नम्बर 4, त्यसो त बच्चाको पेटमा ग्यास भरिने समस्या हुन्छ। यस्तो अवस्थामा बच्चा धेरै रुन्छन्। यस्तो अवस्था बच्चामा 3 देखि 6 महिनासम्म धेरै देखिन्छ। नम्बर 4, बच्चा रुने अर्को कारण भनेको अनिद्रा पनि हो। कहिलेकाहीँ बच्चालाई निद्रा पुरा हुँदैन। यस्तो अवस्थामा बच्चा रुन्छन्। यसका लागि सकभर बच्चालाई कोलाहल र हल्ला हुने वातावरणभन्दा शान्त वातावरणमा सुताउने कोसिस गर्नुपर्छ। नम्बर 5, त्यसो त कहिलेकाहीँ बच्चालाई शरीर चिलाएर, किराले टोकेर वा एलर्जी भएर पनि रुन्छन्। नम्बर 6, सामान्य अवस्थाभन्दा बच्चा धेरै रुन्छ भने यसको अर्थ बच्चामा स्वास्थ्य समस्या छ भन्ने बुझ्नुपर्छ। यस्तो शङ्का लागेमा तुरुन्त बच्चालाई डाक्टरसँग जचाई परामर्श लिनुपर्छ। नम्बर 7, बच्चा आफैमा निकै संवेदनशील हुन्छन्। त्यसैले एक्कासी गर्मी हुँदा र जाडो हुँदा बच्चाले सहन सक्दैन र रुन्छन्। बच्चालाई धेरै चिसो वा धेरै तातो अवस्थामा राख्नु हुँदैन। नम्बर 8, त्यसो त बच्चालाई पनि ठुला मान्छेलाई जस्तै अरूले ध्यान दियोस्, आफूसँग कुरा गरोस् भन्ने मनसाय हुन्छ। यस्तो अवस्थामा अभिभावकको ध्यान आफूतिर तान्न बच्चा रुने गर्छन्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।